What's up and welcome back to the new video. आजको भिडियो यति इन्ट्रेस्टिङ हुनेवाला छ नि, म पहिले भनिदिन्छु कि फाइल अपलोड्स एकदम इन्ट्रेस्टिङ अनि एकदम महत्त्वपूर्ण भनेको फाइललाई अपलोड कसरी गर्न सकिन्छ हैन, ज्याङ्गोको युज गरेर। अब यो किन महत्त्वपूर्ण छ भने प्रोफाइल पिक्चर अपलोड गर्नु पर्यो हैन, कुनै पनि एप बनाउन जहाँ हामीले मान्छेहरूलाई हैन अटोमेटिक चाहिँ कुनै फोटोहरू इभेन्टको अपलोड गर्नु पर्यो भने के गर्ने त, पहिला एउटा प्रोजेक्ट बनाऊँ, डाइरेक्टली म बताइ, सिम्पल छ के, कोड नामको चाहिँ हामीले डाइरेक्टरी बनाऊँ, त्यसभित्र जाऊँ हैन। त्यसपछि हामीले एउटा एप बनाऊँ, Django admin start project example बनायौँ हैन। अनि python manage.py start app नामको हामीले बनायौँ। ल कति सजिलो हेर त, प्रोजेक्ट बन्यो, एप बन्यो, एपलाई डाइरेक्टली रेजिस्टर गर, केही गर्नु पर्दैन फिलहाललाई, रेजिस्टर गऱ्यो हैन। ल रेजिस्टर गरेका छौँ। अब भ्यू बनाउने हो है, तर पहिला फर्म पनि बनाउनु पर्छ। एउटा forms.py नामको चाहिँ एउटा के बनाउने, forms.py नामको चाहिँ एउटा फाइल बनाउने जसमा हामीले फर्म्सहरू बनाइन्छ कि। सेटिङ भ्यूलाई हटाउन अहिले, पिडिएफ खै हाम्रो यहाँ छ हो कि होइन, यसलाई हामीले ओपन विथ गरौँ त। खासमा यसलाई ब्राउजरमा खोलेको पनि ठिकै हुन्थ्यो, केही भएन। बेसिक अपलोड गर्नको लागि फर्म बनाउने होइन, फर्ममा फाइल फिल्ड लेख्ने, अरू केही गर्नु पर्दैन कि। From Django import forms होइन, FORM form, हेर फर्म्स हो, फर्म्स इम्पोर्ट गर्ने। अनि क्लास, खासमा हाम्रो फाइल फर्म बनाउने हो कि, यहाँ फाइल फर्म बनाउँदा forms.form होइन, फर्म बनाउने। अब यसमा खासमा केही लेख्ने होइन, केही पनि नलेख अहिले होइन, हाम्रो केही नलेख, अनि डाइरेक्टली चाहिँ फाइल लेखेर forms dot file field, बस यति गरेर फाइलको ठाउँ आउँछ कि। अब भ्यूमा गएर हामीले के गर्ने होइन कि, भ्यूमा गएर कति सजिलो छ, फ्रम हामीले भ्यूको लागि सुरुमा यहीँबाट इम्पोर्ट गरौँ, फ्रम फर्म्स इम्पोर्ट, हाम्रो फर्म्स छ नि त, यहाँबाट एउटा इम्पोर्ट गर्ने, के इम्पोर्ट गर्ने, फर्म मात्र लेख्नुपर्छ कि। यसलाई रिनेम गरेर फर्म होइन, फर्म बनाउनु पर्छ कि। Form import file form होइन, फाइल फर्म इम्पोर्ट गऱ्यौँ। अब डेफ होम, यसमा फाइल भ्यू बनायौँ। यसमा के लिन्छ यसले, रिक्वेस्ट लिन्छ, रिक्वेस्ट लियो होइन। रिक्वेस्ट लिएर यदि रिक्वेस्ट डट मेथड चाहिँ के छ, पोस्ट छ भने के गर्ने त, फर्मेट गर्ने। पोस्ट छ भने हाम्रो जुन फर्म छ नि, फर्म is equal to, खासमा फर्म गरौँ है, अलिकति सेम भयो कि नेम होइन, फाइल फर्ममा रिक्वेस्ट डट पोस्ट गर्ने र खासमा क्यापिटल गरौँ, पोस्ट गर्ने, अनि रिक्वेस्ट डट फाइल्स गर्ने हो कि। हेर यति सजिलो छ नि, यति गरे भयो कि। पढौँ अलिकति होइन। फाइल अपलोड हुँदाखेरि डाटा चाहिँ रिक्वेस्ट डट फाइल्समा चाहिँ हुन्छ है। अनि रिक्वेस्ट अब्जेक्टको लागि हाम्रो डकुमेन्टेसन हेर्न सकिन्छ, रिक्वेस्ट रिस्पोन्सको लागि होइन। सेक्युरिटी रिस्क हुन्छ यदि फाइलहरू हामीले चाहिँ डाइरेक्टली लियौँ भने, त्यो कुरा पनि ख्याल गर्ने। अनि हाम्रो रिक्वेस्ट डट फाइलमा आउँछ डाटा, अनि फाइल फिल्डको लागि हाम्रो चाहिँ की चाहिँ जुन हाम्रो फाइल लेखेका छौँ त्यो चाहिँ युज गर्ने है। रिक्वेस्ट डट फाइल्स फाइल आउँछ, जति अपलोड गरेको त्यसमध्ये नाम जे हो त्यो यहाँ युज गर्ने। अनि पोस्ट मेथड चाहिँ युज गर्नुपर्छ।
है। यहाँ मैले अहिले बताउँछु। अब हाम्रो यहाँ आउँछ, अब ओपन गर्ने, ओपन हाम्रो भ्यू चल्दाखेरि मेन डाइरेक्टरीमा कोड छ, ओपन गर्छ यसले, हेर है, ओपन गर्छ यसले। हाम्रो यहाँ हाम्रो यसलाई एउटा फोल्डर बनाऊँ कि यहाँ ओपन, खासमा करेन्ट वर्किङ डाइरेक्टरी हामीले हेरौँ त, यसलाई अहिले कमेन्ट आउट गरेर पास गरौँ हैन। अब के गर्ने भने इम्पोर्ट ओएस इम्पोर्ट गर, के इम्पोर्ट गर, OS os.cwd current directory। अब गर प्रिन्ट गर्ने हैन, प्रिन्ट गर्ने करेन्ट डाइरेक्टरीलाई प्रिन्ट गर्ने के कुन छ त करेन्ट डाइरेक्टरी, चलौ। यसलाई पनि हामीले के गरौँ, यिनी सबलाई एकचोटि कमेन्ट गरिदिउँ कि। अब चलाऊँ यसलाई हैन। अब यसलाई चलाउँदाखेरि एकचोटि बन्द गरौँ यसलाई हैन। अब यसलाई यहाँ चलाऊँ, ल चल्यो। STR object is not callable अरे, भनेपछि स्ट्रिङ रिटर्न गरेको छ यसले हैन। ल प्रिन्ट os dot current directory यहाँ हेरौँ है, कमा भनेर। अब चलाऊँ यसलाई, ल करेन्ट डाइरेक्टरी केही पनि आएन, खाली आयो, हटाइदिउँ, कमेन्ट हटाऊँ यसको पनि। विथ ओपन करेन्ट डाइरेक्टरीभित्र गएर हाम्रो करेन्ट डाइरेक्टरी छ के अरे हैन, अनि त्यो पनि गरौँ न एकचोटि, केही नभएको। इम्पोर्ट ओएस गरेर OS गरेर OS dot list directory गरेर यति गरौँ हैन। अब प्रिन्ट गरौँ न, करेन्ट डाइरेक्टरी आउँछ के यस्तो गऱ्यौँ भने। भिएस कोड कोड ठिक छ, हामी अहिले यहीँ छौँ। VS code code Django 5.1 5 uploads tabdocs.pdf मा छौँ, भनेपछि हामी यहाँ छौँ कि मेन डाइरेक्टरी यो हो, हामी अहिले यहाँ बाहिर छौँ भनेको यसले। भनिसकेपछि हामी कोडभित्र जानुपर्छ कि भनेको यसले हामी कोडभित्र जानुपर्छ हैन। हामी जस्तै यहाँ ओपन भनेको नि, ओपन भनेर हामी कोडभित्र जानुपर्छ कि। कोडभित्र गएर न्यू फोल्डर बनाऊँ, फोटो, बस। कोडमा गएर खासमा forward slash photo forward slash name dot one dot JPG ल एज के को रूपमा खोल्ने हामीले यसलाई डेस्टिनेसनको रूपमा ओपन गर्ने हैन। हाम्रो चाहिँ यो ठिकै छ नि त, फर डाटा इन फर्म अनि डेस्टिनेसन डट राइट गर्ने नि त। डेस्टिनेसन डट राइट गरेर के लेख्ने, डाटा लेख्ने, सिम्पल। डाटा आयो भने यहाँ जान्छ, रिक्वेस्ट पोस्ट छ भने है। यदि रिक्वेस्ट पोस्ट छैन भने else form is equal to file form। ल फर्मेट गऱ्यौँ, कति सजिलो हेर त। अब रिटर्न रेन्डर गर्ने हो कि, रेन्डर गर्नेले के गर्छ, कुन पेजमा देखाउने त भनेछ होइन, forrm.html लेखौँ, HTML। अनि के देखाउने त यसमा हामीले देखाउने कन्टेक्स्ट पास गर्नुपर्छ कि, कन्टेक्स्ट भनेर खासमा यसरी पास गर्नुपर्छ कि फर्म भनेर फर्म पास गर्ने हैन, अनि स्ट्याटस भनेर 200, बस सक्यो। हेर त कति सजिलो सबै भयो के। फर्म पनि बनाइयो, फर्म ल्याएर यहाँ फर्म यहाँ छ, यता यहाँ छ, यति फर्मलाई हामीले यहाँ अपलोड गर्यौँ, ह्यान्डल गऱ्यौँ। अनि कहाँ लेख्यौँ हामीले, फोटोभित्र एउटा फाइल बनाएर लेख्छौँ कि हैन। अब अरू त के गर्नु पर्यो, युआरएल बनाउनु पर्यो। इक्जाम्पलभित्र गएर युआरएलमा गएर हाम्रो फ्रम यस्तो गर्नुपर्छ, हेर फ्रम एप डट भ्युज है, डट भ्युज इम्पोर्ट के फाइल, फाइल भ्यू है नि त, फाइल भ्यू छ। ल मेन, अब हाम्रो मेन त यहाँ त के पो गर्नुपर्छ र, पाथ भनेर यति गरिसकेपछि यहाँ फाइल भ्यू आयो, कमा नेम चाहिँ हाम्रो फाइल मात्र लेखौँ। ल यो हाम्रो भयो हैन। अब हामीले टेम्प्लेट त बनाएको छैनौँ, कहाँ देखाउने त फर्मलाई, हो कि होइन? टेम्प्लेट बनाएको छैनौँ, त्यही भएर यहाँ गएर नयाँ फोल्डर बनाउने, एपभित्र टेम्प्लेट्स बनाउने। स्पेलिङ बिग्रियो यसको, बुझ्दैन फेरि स्पेलिङ बिग्रियो भयो भने, बिग्रियो भने टेम्प्लेट्स बनाउने। यसभित्र के बनाउने, नाम त हाम्रो चाहिँ FORRM छ नि त, डट HTML simple छ। ए भ्युजमा गएर हेर्दा FORRM छ। अब एउटा समस्या के छ भने हामीले एक्सटेन्सनलाई इनेबल गरेकै छैनौँ, धेरैलाई डिसेबल छ कि धेरै जसो होइन। हेर यसलाई इनेबल गर्नुपर्छ कि गऱ्यौँ भने बल्ल अटोमेटिकली धेरै हाम्रो सजिलो हुन्छ कोड लेख्नको लागि। स्निपेट्स भनेको सबै आफूले लेख्नु पर्दैन, हेर है सबै इनेबल छन् होइन। ल अब यहाँ जाम, अब डक टाइप लेख्नु पर्यो होइन, डक टाइप। ल हेर है, अब समस्या त यही हो नि त, पुरै आफूले सब कोड गर्नु पर्यो क्या यहाँ त, मेन समस्या त यही हो। अब त्यही भएर खासमा मलाई यो चाहिन्न, कुनै पनि एक्सटेन्सन इनेबल नभए पनि केही फरक पर्दैन ज्याङ्गोको चाहिँ, अरूको मैले भन्दैन, ज्याङ्गो चाहिँ मलाई चाहिँदै चाहिन्न पिटिकै पनि, चल्दै चल्दैन कुनै के फाइदा राखेर, ज्याङ्गो राखेर कुनै फाइदै भएन। अलिकति यसलाई रिफ्रेस पनि गरौँ होइन, 64% युज भयो, रिफ्रेस गरेपछि 50 झर्छ यो। ल कम्प्लिटली झऱ्यो, 40 भयो, बल्ल अलिकति फास्ट चल्छ। कम्प्लिटली राखेर पनि केही काम लागेन कि हैन। मैले यहाँ यत्रो राखेँ, अब यति गर्दा त HTML आउनु पर्ने हो नि त, हो कि नै? फर्मेटिङ पनि बल्ल भयो हुन त, के फाइदा यो राखेर, स्निपेट्स राखेको सबलाई बन्द गरौँ, डिसेबल गरौँ, रिस्टार्ट। हेरौँ है, ल आयो होइन। डिसेबल यहाँ अहिले यिनलाई पनि डिसेबल गर्ने हो अहिले गर्नु त। हेरौँ है यहाँ के हुन्छ, केही पनि आउँदैन कि। यो यस्तो भयो भने एकदम झेउ हुन्छ कि, सब कोड आफूले लेख्न पर्छ। त्योभन्दा त मैले सिम्पल एक्सटेन्सन जुन पहिलाकै थियो त्यही युज गर्छु, जुन हाम्रो HTML को थियो। रोक है, VS code एकछिन फेरि रिस्टार्ट गरौँ हामीले यसलाई। रेकर्डिङ चाहिँ भएकै छ, ठिकै छ। ल ज्याङ्गोको लागि ज्याङ्गो सपोर्ट स्निपेट्स ठिकै छ। अब हाम्रो यसलाई धेरै समस्या हुन्न।
ल अब यति त सजिलो हुन्छ नि, यति गरेपछि त। अब हाम्रो डाटा आएको छ आउन त, त्यसको लागि पहिला फर्म बनाउनु पर्यो हैन। फर्म पोस्ट बनाउने, एक्सन हाम्रो चाहिँ केही हुन्न, मेथड पोस्ट हुन्छ। अनि मल्टिमिडिया या इएनसी टाइप हो कि, इएनसी टाइप गर्दा मल्टिपार्ट फर्म डाटा। ल यति गर्नु चाहिँ पर्यो है, नत्र नि समस्या आउँछ, यो कामै गर्दैन नत्र नि। फर्म आछ, सिएसआरएफ टोकन चाहियो हैन, अलिकति काम गर्यो यसले, फोर पनि गर्दो रहेछ, ठिकै छ। सिएसआरएफ टोकन चाहियो। अनि हामीलाई अर्को के चाहियो भने यसमा फर्म चाहियो के, फर्म भन्यो नि, फर्म एज पी गर्नुपर्छ कि, यसको लागि यस्तो गर्नुपर्छ, फर्म डट एज पी गर्नुपर्छ। अनि इनपुट गर्नुपर्छ, इनपुट सबमिट हुनुपर्छ, सबमिट। ल सबमिट भ्यालु पनि हाम्रो सबमिट हुनु पर्यो है। ल फर्मेट गऱ्यौँ, रेडी भयो। forrm.html एकदम रेडी छ हैन। यो इएनसी टाइपमा चाहिँ हाम्रो encoding type multipart form data गर्नै पर्छ है, नत्र भने चाहिँ रिक्वेस्ट डट फाइल खाली हुन्छ कि है। भ्युज चाहिँ यस्तै चलाएको छ हेर है। भ्युजमा हामी जाऊँ, भ्युजमा जाऊँ। अब है भ्युजमा जाने हो भने अब रिक्वेस्ट डट पोस्ट छ भने यदि हाम्रो चाहिँ यदि भ्युजमा हेर्ने हो भने हैन फर्म छ, फर्म भ्यालिड छ भने फाइल चाहिँ हाम्रो रिक्वेस्ट डट फाइल्सभित्र गएर फाइल हामीले लिन चाहिँ पाइन्छ कि, फर्म भ्यालिड भएको भयो है। यही लेखौँ न हामीले फाइल। अब if form dot is यदि भ्यालिड छ भने के गर्ने त, भ्यालिड छ भने ल यति गरिदिनु सक्यो त। फर्म भ्यालिड छ भने यति काम चाहिँ गर्नु पर्यो हैन। ल फर्म भ्यालिड छ भने यो हुन्छ, नत्र भने एल्स, नत्र भने एल्स प्रिन्ट इनभ्यालिड फर्म लेखौँ है यहाँ, इनभ्यालिड डाटा, इनभ्यालिड डाटा। ल यो भयो हैन। सुरुमा हाम्रो फर्मको चाहिँ फाइल फर्मबाट रेन्डर हुन्छ। अब हामीले चलाऊँ यसलाई, युआरएल पनि बन्यो, सब बन्यो। अब चलाऊँ। अब चलाउनको लागि python manage.py run server। ल सर्भर चलाइयो, चालु भयो। माइग्रेसन गरेको छैनौँ हामीले, समस्या आउँछ नि त, माइग्रेसन गर्नु पर्यो। Python manage.py make migrations app सबैमा गर्ने कि हैन, केही छैन भने ठिकै छ। Python manage.py migrate, ल माइग्रेट गऱ्यौँ, चल्यो, ठिक छ, गुड, चल्यो। ल अब चलिसकेपछि अब हामीले यसलाई सर्भर चलाउने के, python manage.py server run server, server चलाऊँ, सर्भर चल्यो, गुड। अब गयो जाऊँ हेरौँ, वाउ टेम्प्लेट नेम चाहिँ रहेनछ भन्यो। वाउ किन छैन, यहाँ हामीले रिक्वेस्ट दिएको छैनौँ, रिक्वेस्ट लेख्दै भइहाल्यो नि त, केही गर्नै परेन। ल अब हाम्रो चल्यो सजिलैसँग। हेर है, फाइल चुज गर्न भन्यो, चुज फाइल गर्ने, ए me.jpg choose गऱ्यौँ, सबमिट गरौँ। वाउ इरर चाहिँ आएछ, no such file directory code photo 01 JPG अरे। भनेपछि कहाँ आयो इरर हाम्रो? हेर है, line number 12 in file view. Wow हेरौँ है, लाइन नम्बर 12 इन कोडभित्र फोटो छँदै छैन अरे। हो र, कोडभित्र फोटो छैन, फोटो स्ल्यास किन छैन त, हुनु पर्यो नि त, किनभने हामीले यसको लागि राइट बाइनरी मोडमा चालु चाहिँ गरेको छैनौँ। गऱ्यौँ, गुड। अब हेरौँ, अब यहाँ गएर हेर्ने हो भने चुज फाइल गर, जेपिजी ठिक छ, सबमिट गर। अहिले पनि छैन भन्छ। अब हेरौँ, नो सच फाइल डाइरेक्टरी अरे, कोड फोटो 01.jpg file त्यो त छँदै छैन अरे, फाइल डाइरेक्टरी कोड छैन, किन छैन, हुनु पर्यो नि त, हो कि होइन? हाम्रो फरवर्ड स्ल्यास दिने, फरवर्ड स्ल्यास दिइसकेपछि केही गर्नु परेन कि, फरवर्ड स्ल्यास दिने, एस्केप क्यारेक्टर होइन नि त यो। अब हेरौँ, अब पनि चलाउनु पाइयो नि त हामीले त, चेक त गर्ने हो नि, हरेकचोटि चेक गर्ने के। ल, no such file directory code photo 1.jpg, यो फाइल डाइरेक्टरी छँदै छैन अरे, हो र? कोडभित्र फोटै छैन, त्यसो भए त PHOTO छैन भनेपछि त हेरौँ न के छ त, फोटो त हुनु पर्यो, यो छ कि छैन हेरौँ है। अझै पनि चेक गरौँ, चेक गर्दै जाऊँ न। Submit. A bytes like object is required अरे, not bound field अरे। लाइन नम्बर 14। अब भ्यूमा हाम्रो समस्या आयो, बाइट लाइक अब्जेक्ट चाहिँ रिटर्न हुन्छ अरे। ओपन एज डेस्टिनेसन अरे, हाम्रो डेस्टिनेसनको रूपमा यो खोल्यौँ हैन। अब हाम्रो यहाँ हेर, यहीँ हेर्न मिल्छ हामीले, हेर्नु त, यसलाई बन्द गरौँ एकचोटि। हो, यहाँ हाम्रो डकुमेन्टमा गएर हेरौँ, फाइल आयो हामीसँग हैन, अपलोड फाइल फर्म भन्यो। हेर, डब्लुबी प्लसमा चालु गर्ने, for chunk in F dot chunks हो, चङ्क्स लेख्नु पर्यो है, बाइट्सको लागि चङ्क्स चाहिँ लेख्नु पर्यो कि, फर्म डट चङ्क्स, चङ्क्स लेख्नु पर्यो हैन, फर्म डट चङ्क्स। ए यसले भन्यो नि अपलोडेड फाइल ह्यान्डल गर्नको लागि हामीले यसलाई ह्यान्डल अपलोडेड फाइलमा कल गर्छौँ कि फाइल पठाइदिन्छौँ हैन। हामीले ओपन गर्ने अनि फाइल अब्जेक्ट आउँछ, त्यसको चाहिँ चङ्कलाई हामीले के गरिन्छ, उता पठाइन्छ कि। हेर यस्तो हाम्रो जुन चङ्क्स छ, चङ्क्सलाई उता पठाइन्छ। हामीले ह्यान्डल कसरी गरे त, ह्यान्डल गर्दा ओपन गरे है, एउटा चाहिँ फोटोभित्र गएर 1.jpg open गऱ्यौँ, यहाँ गएर हेर्ने अनि इरर लोडिङ the image भन्यो, भनेपछि हाम्रो यसलाई डिलिट गरौँ एकछिन, फोटोलाई डिलिट गर्नु लेख्न पाएन नि त। अब चेक गरौँ फेरि, अब पाउँछ कि नै, चङ्क्स लेख्नु चाहिँ भुल्यो होइन। चुज फाइल, ल form file form object has no attribute chunks अरे, चङ्क्स भन्ने एट्रिब्युट नै छैन अरे। फेरि कहाँ गडबड गऱ्यौँ, CHUNKS हो के अरे, right destination dot write chunk लेख्यो, for chunk in F dot chunks अरे, for data in destination dot write, ठिकै छ। राइट बाइनरीको रूपमा ओपन गर्यो, यो भर्खर बन्छ भन्न त, यतिसम्म काम हामीले ठिक गऱ्यौँ होइन, प्लस ठिक छ। यदि फर्म भ्यालिड छ कि छैन, फर्म भ्यालिड छ कि छैन हेर्ने हो कि। अब हामी चाहिँ फोटो आयो हो कि होइन, फर्म चाहिँ भ्यालिड छ भने हाम्रो चाहिँ फोटो आयो कि आएन, फोटै आएको छैन, हामीले फोटै ल्याएको छैनौँ हो कि होइन। एउटा कुरालाई भन्दाखेरि हामीसँग डाटा छँदै छैन कि, डाटा कहाँ छ त? हामीसँग फोटो जुन data in form dot chunk form छ, हामीले फर्मलाई त लेख्न पाइएन नि त, यहाँ त फाइल त ल्याउनु पर्यो नि। IMG is equal to हामीले चाहिँ IMG हो कि यहाँ IMG हो, IMG is equal to request dot फाइल्समा गएर अब यसमा गइसकेपछि हामीले के गर्ने, सिम्पल हो कि यसलाई यहाँ हाम्रो फाइलको नाम, फर्मको नाम के हो, फर्ममा फाइल छ नि त, फाइल छ, हेर है गडबड त्यहीँ भएर रहेछ कि फाइल छ, भयो सिम्पल। अब आयो कि अब सजिलै नै बन्छ कि। अब हेर है, हेर चुज गऱ्यौँ, यो लेख्यौँ, अब एरर के आउँछ हेरौँ है, कुनै पनि एरर आएन, मतलब कोड चल्यो एकदम मजाले। 1.jpg मा जाऊँ, यो मेरो फोटो अपलोड भएको छ, हेर कति सजिलो अरे, फोटो हामीले अपलोड गरिरहेछौँ कि होइन। अब यसलाई त हामीले स्ट्रिङ फर्मेट गर्न पाइयो त, जुन हाम्रो फोटो छ यस डाइरेक्टरीमा गएर फोटो कुन छ, कस्तो छ, त्यो गर्न पाइयो त, हैन? यसको नाम पनि आफूले लेख्न पाइयो, इनपुट गरेर युजरसँग फर्ममा इनपुट लिएर त्यही नामलाई हामीले यहाँ गराउन पाइयो के। What name do you want भनेर लेखेर त्यहाँ डाइरेक्टली त्यो नेमलाई के गर, स्ट्रिङ फर्मेट गर। डाटा पो हामीले सेम लेख्ने हो नि त, बाइनरी डाटा जुन छ यसलाई यहाँ राख्दै भइहाल्यो नि त, अरू केही गर्नै परेन। ठिक छ। ल अब हामीले यहाँसम्म बुझ्यो होइन, फाइल अपलोड गर्न अलिकति बुझ्यो, पुरै नबुझे पनि अलिअलि यस्तै हो, योभन्दा बढी त बिस्तारै बिस्तारै बुझिन्छ, एकैचोटि त बुझिँदैन नि त। अब यो डकुमेन्टलाई बन्द गरौँ, सर्भर बन्द भएको छ। अब गो लाइभ भने होइन, केही गर्ने होइन अहिले। अब अपलोड फाइल डट चङ्क्स चाहिँ युज गर्ने, किनभने त्यो जुन फाइल हुन्छ त्यसलाई चङ्कबाट बाइनरी रिड गरेर लेखिदिन्छ कि डेस्टिनेसनमा राइट गर्छ चङ्कलाई है। ल अब there are few other method and attribute available on upload file. Upload फाइलमा, अपलोडेड फाइलमा अलिकति एट्रिब्युटहरू छन् अरे। मोडलसँग ह्यान्डल गर्नु छ भने हामीले फर्म डट सेभ गरिन्छ, यो फर्म सेभ चाहिँ हुन्छ होइन, मोडल फर्मसँग गर्दा कि होइन, model form with file field भनेर गर्दा त्यो फर्म चाहिँ सेभ हुन्छ, जुन फाइल फिल्ड छ त्यो त्यहाँ ठ्याक्क सेभ हुन्छ। अब ठिकै छ, यो हुने भयो। अनि अब्जेक्ट चाहिँ म्यानुअली कन्स्ट्रक्ट गर्दाखेरि हामीले फाइल लाइक अब्जेक्ट चाहिँ assign the file object from requested file to the field in the model. अब म्यानुअली लेख्नु छ भने जुन मोडल छ मोडलभित्र गएर हेर है, इन्स्टेन्स लेख्दाखेरि मोडल विथ फिल्ड भन्दा फाइल फिल्डमा यो फाइल चाहिँ लेखेर इन्स्टेन्स डट सेभ चाहिँ गर्छ यसले होइन। ठिकै छ, यो फर्म चाहिँ यो हो है। फेरि हेर, जुन हाम्रो फर्म छ नि model with file field भने त्यसमा हामीले डाइरेक्टली यो सेभ गरिदिन्छ, फाइल चाहिँ यसले सेभ गर्छ कि। ल अपलोड फाइलको हाम्रो के हो, अपलोड फाइलको यो फङ्सन हो फेरि होइन, फर्म भ्यालिड भए पारे यसबाट फाइल फिल्डमा सेभ गर्छ इन्स्टेन्स। अनि if you are constructing an object manually outside the request you can assign a file like object. रिक्वेस्टभन्दा बाहिर हामीले काम गर्नु मन छ भने हामीले फाइल लाइक अब्जेक्ट एसाइन गर्ने भनेको के, भनेको बाइनरी लेख्ने भनेको के, binary name hello world dot TXT भन्यो होइन, कन्टेन्ट फाइलको नाम, इन्स्टेन्समा चाहिँ कन्टेन्ट फाइल लेखिदियो। ठिकै छ, यो पनि काम हुन्छ। My command भने कमान्ड आफूले बनाएर के। अपलोडिङ मल्टिपल फाइल हामीले जे चाहिने हो त्यो हेर्छौँ है, यस्ता उटपट्याङ नचाहिने छ भने हेर्दैनौँ। मल्टिपल फाइल अपलोड गर्नु छ भने you can create a subclass of the field widget and set allow multiple selected class attribute to true. अब हामीले चाहिँ जुन हाम्रो फाइल अब्जेक्ट छ नि, फाइलको जुन हाम्रो अब्जेक्ट भन्दा पनि तिम्रो फाइलको जुन ठाउँ हामीले चाहिँ एउटा बनाएको छौँ फिल्ड होइन, फिल्डको विजेट, त्यसलाई चाहिँ एलो मल्टिपल सिलेक्टेड ट्रु गर्दै भइहाल्यो। फर इक्जाम्पल मल्टिपल फाइल इनपुटलाई हामीले फर्म डट क्लियरेबल फाइल इनपुटलाई इनहेरिट गर होइन, इनहेरिट गर, इनहेरिट गरिसकेपछि अब के गर्नुपर्छ भने इनहेरिट गरिसकेपछि हामीले चाहिँ एलो मल्टिपल सिलेक्टेडलाई ट्रु गर्ने, अनि फाइल फिल्डलाई चाहिँ हामीले इनहेरिट गरेर त्यसलाई पनि हामीले चाहिँ अटोमेटिक भन्दा पनि फाइल फिल्डलाई इनहेरिट गरेर त्यसको चाहिँ भ्यालिडेसनलाई चाहिँ अलिकति चेन्ज गर्नु पर्यो है। सिङ्गल फाइल क्लिन गर्दा सुपर डट क्लिन चलाउने, if is instance data चाहिँ लिस्ट कमा टप्पल भने आएको छ भने, यदि यो ट्रु छ भने रिजल्टमा के हुन्छ, single file clean D initial for D in data, for D in data भनेको छ। डेटा भनेको के हुन्छ, डेटा भनेको हामी चाहिँ आउँछ जुन फाइल अपलोडेड छ नि तिनी आउँछ, for D in data single file clean भनेर हाम्रो पास गरिन्छ कि सिङ्गल फाइल क्लिन भनेर हाम्रो चाहिँ जुन फाइलहरू छ नि त त्यसमा के लिस्ट एन्ड टपल छ भने है त्यो हुन्छ, नत्र भने सिङ्गल फाइल क्लिनमा डेटा कमा इनिसियल पठाइन्छ। तिमीले यति बुझ कि यो बढी नसोच के गरे कसो गरे कहिलेकाहीँ होइन, कुनै कुराहरू चाहिँ अहिले त्यस्तो दिमागमा चल्दै चलेन भने कुनै बेला बसेर यसलाई आनन्दले हेर्न सक्छौ, तर फिलहाललाई यति कपी पेस्ट गर्यो भने मजाले तिमीले गर्न सक्छौ कि। हेर मल्टिपल फाइल फिल्ड यहाँ छ। फर्म भ्यालिड मेथड चाहिँ हाम्रो ओभरराइड गर्नु छ भने you can handle multiple भने then override the form valid method override गर्ने, अनि जुन भ्यू क्लास छ त्यसपछि हामीले के गर्ने भने जस्तो फर्म भ्यू भयो नि त होइन, जस्तो हाम्रो फर्म भ्यू थियो त्यसलाई ओभरराइड गरिसकेपछि हामीले त्यसमा हेर भ्यू डट जेनेरेट एडिटमा फर्म भ्यूलाई इनहेरिट गरेर F in files हेर है, फर्म डट क्लिन डेटा बुझ्यौ नि। यो file form file field form भयो, यसमा चाहिँ यसले इनहेरिट गर्छ फर्म भ्यूलाई। अनि हेर है फोर एफ इन फाइल्स भनेर जतिवटा फाइल छन् नि हरेकलाई हामीले युज गर्न सकिन्छ मल्टिपलको लागि। अब चाहिँ हाम्रो म त गरिदिन्छु यसलाई इजिली, हेर कपी पेस्ट गर्छु मैले, धेरै त्यस्तो म टाउको दुखाउन्न कि त्यसको लागि। हेर है सिम्पल मैले के गर्छु, मैले हेर है यसलाई मैले गर्छु कट गर्नु त मिल्दैन, कपी गर्छु होइन। हेर है फर्म छ नि, फर्म छ, ठिक छ होइन। अब हामीले के गर्नुपर्छ भने कन्ट्रोल सी कन्ट्रोल भी, ल एल्स भनेर ल ल यति ठिक छ, यति गर्ने है। ल अब यसमा यो गर्ने, ल सिङ्गल फाइल क्लिन भन्यो। अब यति ठिकै छ। अब हामीले के पो गरे, हाम्रो यहाँ जे भन्दै यसले यति यति गर भन्दै ठिकै छ कि होइन। रिजल्ट चाहिँ सिङ्गल फाइल क्लिन भनेर यदि अनि फर्म भ्यालिडको चाहिँ अपरेसन हामीले ओभरराइड गर्ने भने कन्ट्रोल सी, ल धेरै केही गर्नु पर्दैन। अपलोड ह्यान्डलर्स पछि हेर्छौँ। कन्ट्रोल भी, कति सजिलो हेर है। Form dot form import file form के भयो अरे यसले, किन फर्म हो कि खास FORM हो। ल टेम्प्लेट नेम अपलोड नभएर FORRM हो हैन, FORRM। ल यो भयो सक्सेस URL कुनै पनि छैन अरू त यसमा यसलाई हटाऊँ, यो चाहिन्न हामीलाई। अनि फर्म्समा गएर हेरौँ, इफमा एल्स गर्ने। ल validate the given value and return its clean value भने सिङ्गल फाइल क्लिनले हैन, ठिकै छ। यसको डेफिनेसन हेरौँ त। ए सिङ्गल फाइल क्लिनले सुपर डट क्लिन गर्दो रहेछ। ए ठिकै छ, यसलाई हटाऊँ एकछिन, ल धेरै अहिले यसलाई हेर्न नथालौँ होइन। अब फर्मेटिङ गरिदिउँ यसलाई, फर्मेट भयो। ल अब फाइल फिल्ड फर्म हो खासमा यो भनेको है। फर्म हामीले फाइल फर्म नभएर फाइल फिल्ड फर्म बनाएको छौँ है। ल फाइल फिल्ड फर्म बनाएको छौँ भनेपछि भ्यूमा गएर भ्युजले सबै गरेछ क्या हाम्रो काम, केही पनि अरू बढी गर्नु पर्दैन कि हैन। अब ठिकै छ, टेम्प्लेट सक्सेस URL भन्यो, अनि URL to reverse भन्यो, अनि है यसमा फाइल फर्म अरू के गर्नुपर्छ, सक्यो त। अब फाइल फर्म भ्यूलाई कल गर्दै भइहाल्यो नि, हो कि नै। भ्युजमा गएर यहाँ URL गएर यसमा फाइल भ्यू भनेको के अरे, हामीले भ्यूको नाम के लेख्यौँ कुन्नी, फाइल भ्यू त कहाँ छ यहाँ, फाइल फिल्ड फर्म भ्यू छ।
इम्पोर्ट फ्रम लेख्नुपर्छ, from app app.views import गर्ने, इम्पोर्ट र फाइल फिल्ड फर्म भ्यू। ल यसलाई यति केही गर्नु पर्दैन। ल हैन, फाइल फिल्ड फर्म भ्यू भन्ने ह, फाइल फिल्ड फर्म भ्यू, यहाँ भ्यू ए भ्यू बन्यो हैन। अब यसलाई चाहिँ फाइल फिल्ड फर्म भ्यू गर्दै हुन्छ कि। ल अब यसलाई चलाऊँ हैन, अब चलाएर हेरौँ यसले गर्छ कि। फिलहाल अहिले केही नगरौँ, खासमा यहाँ भ्यूमा गएर हेर्ने हो भने हाम्रो समस्या के हो, फोर एफ इन फाइल भने ह हैन। अब हामीले खासमा गर्न सकिन्छ, के गर्न सकिन्छ भने काउन्ट लेखौँ है, यहाँ count is equal to 0 with open भनेर। ल ओपन हामीसँग फोटो छ कि, फोटो फोटो फरवर्ड स्ल्यास फोटोभित्र गएर केही लेख्नु पर्दैन कि, यति लेख्यो हुन्छ कि काउन्ट डट जेपिजी भयो त नि। अब के गर्नु पर्यो, एफ लेख्दै भइहाल्यो, जेपिजी एज डेस्टिनेसन। अब चाहिँ फाइलहरू ओपन भएपछि पनि for chunk in f dot chunks गरेर, चङ्क्स गरिसकेपछि डेस्टिनेसन डट राइट चङ्क। ल हेर सक्यो। हामीले फाइल यदि आउँछ ठिकै छ, फर्म चाहिँ भ्यालिड छ भने हैन, if the form is valid गरिन्छ नि त, हाम्रो चाहिँ फर्मलाई भ्यालिड छ भने हाम्रो के गर्छ भने फाइल यति यो काम चाहिँ गरिदिन्छ कि, हो कि नै। बस सिम्पल छ। चेन्ज डाइरेक्टरी कोडमा जाने, Python manage.py run server, name is equal to file, your URL pattern name is equal to file has an invalid view अरे। वाह क्या invalid view, pass your file from view as view अरे, as view pass गर्नु पर्यो, क्लास छ नि त हैन, त्यही भएर ठिक छ। क्लासको लागि as view pass गर्ने हो, dot as view, as view pass गर्ने हो कि यस्तो खाले चल्यो। ल अब हेरौँ है, HTTP फेभाइकन नभएको चुज फाइल गऱ्यौँ भने मल्टिपल फाइल चुज गरौँ, फोटो 0.jpg छैन अरे। फेरि एउटा समस्या क्या हो, हामीले WN बनाउनै भुल्यौँ कि, ओपन यहाँ गएर कमा दिएर राइट बाइनरी प्लस गर्नुपर्ने हो कि हैन। अब गएर हेरौँ है, ल पेज not found get अरे, हाम्रो गेटको पेजै फाउन्ड भएन अरे। लेख्यो कि लेखेन हेरौँ, अरू फरक पर्दैन हामीलाई। 0 1। ल यसलाई हामीले डिलिट गऱ्यौँ होइन। काउन्ट एउटामा काउन्ट 0 छ त्यो हुन्छ, त्यसपछि काउन्टको भ्यालु काउन्ट 1 हुन्छ है। काउन्टको भ्यालु के हुन्छ, हमेसा बढ्छ। अब फेरि अपलोड गरौँ है। सक्सेस युआरएल भनेको ह हैन, यहाँ के सक्सेस युआरएल भन्यो नि, सक्सेस युआरएलमा सेम यही हुन्छ कि अरू केही पनि हुन्न।
Control C, control V। अब यसलाई सिम्पली यति गरिदिने है। ल, अब हेरौँ, अब अपलोड गरौँ है। हेरौँ, पाँचवटा फाइल अपलोड भयो कि भएन हेरौँ है, थाहा हुन्छ आफै। ए, पाँचवटा अटोमेटिक, 1 2 3 4 5। हेर, अपलोड भयो कि नै? भयो नि। पाँचवटा फाइल अटोमेटिकली के भयो? अपलोड चाहिँ भयो। हेर, हामीले पाँचवटा अपलोड गर्न पनि सक्यो, एकदम सजिलो। अब तिमीले डाइरेक्टरीमा तिमीले हेर है, मैले भन्न खोजेको कुरा ध्यान देऊ है। अब जस्तो यहाँ हामीले यति गऱ्यौँ, मैले फाइल ह्यान्डलिङ सिकाएको छु कि डाइरेक्टरी कसरी बनाउने भन्ने कुरा पनि सिकाएको छु, सबै सिकाएको छु। भनिसकेपछि त्यो प्रयोग गरेर कुनै पनि इभेन्ट छ केही छ भने तिमीले वेबसाइट बनाउँदा इभेन्टको लागि हामीले चाहिँ इभेन्टको नेम फर्मेट स्ट्रिङ गरेर डाइरेक्टरी बनाउन सक्छौ, इभेन्टको सब गराउन सक्छौ। एउटा फोल्डर बनाएर छुट्टै यसको लागि पाँच तिमीले सेलेक्ट गरेर त्यो भ्यूलाई चलाएर सब काम गर्न सकिन्छ कि नै? अब सकिन्छ नि, सक्नु पर्यो, प्र्याक्टिस गर्नु पर्यो प्र्याक्टिकल्ली। अब म एउटा प्रोजेक्ट पनि बनाउँछु, त्यतिखेर पनि हुन्छ। अनि मेन कुरा यही हो, मल्टिपल हामीले चाहिँ ह्यान्डल गर्न पनि सक्यो कि फर्म भ्यूद्वारा मल्टिपल ह्यान्डल गर्न पनि सक्यो। फर्म एउटा भ्यू बनाइयो होइन, जुनले हाम्रो जुन फर्म भ्यू छ त्यसलाई युज गर्यो हामीले चाहिँ हामी। हेर है, फाइलको ठाउँमा क्लिन डाटा फाइल फिल्ड भन्यो, हो कि नै? Form view. अब यो कहाँ कहाँ युज भयो? Form class file field form छ, यसलाई युज गर्नुपर्छ कि जुन फर्म छ नि, हेर है, फाइल फिल्ड फर्ममा हाम्रो फाइल भनेको multiple file field, multiple file field बनायौँ हामीले मल्टिपल फाइल इनपुटद्वारा। हेर है, विजेटमा multiple allow multiple selected true गराएर गरिदिने बस। इनिटमा इनिट गर्दाखेरि हाम्रो सेलेक्ट गर्छ, मल्टिपल ट्रु गरिदिन्छ कि अरू ठिकै छ। क्लिनमा single file super dot clean single फाइलको लागि। अब is instance data list and tuple छ भने यो हुन्छ कि लिस्ट कि टपल छ भने यस्तै चल्छ के अरे होइन, क्लिन गर्छ सिङ्गल फाइललाई, नत्र भने यसरी क्लिन गर्छ। यो त ठिकै छ। रिटर्न रिजल्ट, रिजल्ट पठाइदिन्छ यसले, हाम्रो फाइल फिल्डमा रिजल्ट आउँछ भनेको के होइन। हामीले सब बुझ्यौँ यहाँसम्म। अब हामीलाई के पढ्न बाँकी रह्यो त? रोक, अब त बन्द गरिदिए पनि त भयो, थाहा त भयो, हामीलाई अपलोड गर्न आयो, कम्प्लिटली अपलोड गर्न सक्यो। सर्भर बन्द गरेर कन्ट्रोल सी। ल, एकछिनलाई हामीले यसलाई बन्द गरौँ है। अपलोड ह्यान्डलर्स भन्यो। When the user upload a file, Django passes of the data to an upload handler, a small class that handle the file data as it's get uploaded. Upload हुँदाखेरि चाहिँ हाम्रो फाइल डाटा यसले ह्यान्डल गर्छ, तिनलाई हामीले फाइल अपलोड ह्यान्डलर भनिन्छ। अनि यिनी चाहिँ फाइल अपलोड ह्यान्डलर्स भनेर चाहिँ डिफल्टमा चाहिँ डिफाइन हुन्छन्। यिनी डिफल्ट भनेको चाहिँ यिनी हुन्छ, memory upload handler, temporary upload handler हुन्छ। अब memory upload file upload handler र टेम्पोररी अपलोड ह्यान्डलरको काम चाहिँ भनेको डिफल्ट बिहेभियर प्रोभाइड गर्छ यिनीहरूले भन्न खोजेको के गर्छ, डिफल्ट बिहेभियर प्रोभाइड गर्छ होइन। Small file to reading small file into memory and large one to the disk, small file मेमोरीमा, large चाहिँ डिस्कमा राख्नको लागि। अनि हामीले कस्टम आफ्नो ह्यान्डलर लेख्न सकिन्छ अरे कि होइन। You could for example use custom handler to enforce user level quotas, compress the data on the fly, render progress bar and even send data to another storage location directly without storing. अब कस्टम अपलोड ह्यान्डलर्समा हामीले चाहिँ हेर्न सकिन्छ है यस कुराहरूमा। अब अहिले त्यति महत्त्वपूर्ण यिनी कुराहरू छैनन्, अलिअलि बुझ्यौँ कि हामीले कस्टम तरिकाले अपलोड ह्यान्डलरले अपलोड भएको डाटा ह्यान्डल गर्छ, अनि कस्टमले चाहिँ आफूलाई इच्छा लागे अनुसार चाहिँ त्यसलाई के गर्छ, हामीले युज गर्न सकिन्छ, डाटालाई डाइरेक्टली पठाउन पनि सकिन्छ। अपलोड ह्यान्डलरले फाइललाई अपलोड ह्यान्डल गर्छ, त्यसमा हामीले अपलोड ह्यान्डलरको प्रयोग गरेर चेन्ज गर्न सकिन्छ होइन। अपलोड डाटा चाहिँ 2.5 मेगाबाइटभन्दा लेस छ भने मेमोरीमा चाहिँ होल्ड गर्छ होइन। Involve only read from the memory and write into disk and thus is very fast. अब त्योभन्दा बढी छ भने हाम्रो एउटा चाहिँ ज्याङ्गोले फाइल जेनेरेट गर्छ, tmp.tmpzfp यस्तै यस्तै जेनेरेट गर्छ, अनि यो चाहिँ बढ्छ भनेको छ कि होइन। अपलोड ह्यान्डलको बिहेभियर चेन्ज गर्नको लागि फाइल अपलोड सेटिङ चाहिँ हेर्न सकिन्छ। फाइल अपलोड सेटिङ, सेटिङको कुराहरू आउँछ यसमा आउनु त, तर फाइल अपलोड पछि त्यसमा पर्छ क्या। अब रिक्वेस्ट डट अपलोड ह्यान्डलर्सद्वारा हामीले यसलाई चेन्ज गर्न पनि सकिन्छ होइन। पार्टिकुलर भ्युजमा चाहिँ अपलोड बिहेभियर फरक फरक चाहिएको हुन्छ, अनि मोडिफाई गर्न सकिन्छ। अब प्रोग्रेस बार अपलोड ह्यान्डलर लेख्दैछौँ भने that provide the feedback of the upload progress to some sort of Ajax widget.
You add this handler to your upload handler like this अरे। request dot upload handler dot insert गरेर जिरो भनेको त्यो पहिलो पोजिसनमा हामीले इन्सर्ट कहाँ पढेको थियौँ? लिस्टमा पढेको थियौँ नि त। पहिलो पोजिसनमा प्रोग्रेस बार अपलोड ह्यान्डलर भनेर रिक्वेस्ट हामीले पठाइन्छ यसमा। यसरी पनि पठाइन्छ हेरै। You will probably use want to use the list dot insert in the case instead of append because progress bar handler would need to run before। सबैभन्दा पहिला चाहिँ यसलाई रन गर्नुपर्छ हैन। ल, रिक्वेस्ट डट मोडिफाई गर्न सकिन्छ रिक्वेस्ट डट पोस्ट या रिक्वेस्ट डट फाइलभन्दा पहिला हैन। अब डाटा ह्यान्डल गर्न चालु भएपछि अपलोड ह्यान्डललाई मोडिफाई गर्नु कुनै पनि काम लाग्दो कुरा होइन, त्यही भएर पहिले ह्यान्डल गर्ने है। रिक्वेस्ट डट पोस्ट गर्नको लागि CSRF मिडलवेयरले चाहिँ हाम्रो रिक्वेस्ट डट पोस्टलाई एक्सेस गर्छ। This mean you will need to use the CSRF exempt on your view to allow you to change the upload handler। CSRF exempt चाहिँ युज गर्नु पर्यो है अपलोड ह्यान्डलर युज गर्नको लागि। अब CSRF protect चाहिँ त्यो फङ्सनको लागि लेख्नु पर्यो। अब भ्यूमा CSRF exempt अनि चाहिँ CSRF protect चाहिँ फङ्सन जसले चाहिँ रिक्वेस्ट प्रोसेस गर्छ नि त्यसमा चाहिँ लेख्नु पर्यो है। Handler may start receiving the file before upload before the CSRF checks। CSRF को चेकभन्दा पहिले हामीले गर्नु पर्यो कि। हेर है, यस्तो भनेको छ कि इन्सर्ट गरेर अपलोड फाइल गरेर CSRF protect हाम्रो अपलोड फाइल भ्यूले सुरुमा चाहिँ अपलोड फाइलको डाटा पाउँछ, त्यसपछि बल्ल CSRF protect गरिसकेपछि यसमा डाटा आउँछ कि। हेर है, पहिला ह्यान्डल गर्ने यिनी कुराहरूलाई भनेको के। क्लास बेस्ड भ्यूमा पनि गर्न पाइन्छ कि हामीले हैन। सेटअप र पोस्ट भन्यो है नि, ठिकै छ, यो भनेको पनि ठिकै हो। पोस्ट गर्दाखेरि मेथड डेकोरेटरमा CSRF protect अनि सुरुमा CSRF exempt use गर्ने भनेको छ। ल, यति नै थियो, एकदम सजिलो थियो, ह्यान्डल गर्न सिक्यौँ, एउटाभन्दा बढी मल्टिपल ह्यान्डल गर्न पनि सिक्यौँ। यदि वेब एप बनाइयो भने त कम्प्लिटली मात्रै बताइदिन्छु कसरी के भनेर। अब त यति गरेपछि धेरै जसो कुराहरू क्लियर भएको छ अनि डकुमेन्टहरू इजिली एभाइलेबल छ सबै कुराहरू होइन, कुनै गाह्रो छैन। यिनी सेटिङका कुराहरू भयो हेर। अनि कोर फाइल अपलोड ह्यान्डलर भनेको छ, यो पनि लगभग अपलोडेड फाइल एन्ड के भन्छ अपलोड ह्यान्डलर्स भन्ने कुराहरू जुन टपिक छ त्यसमा पर्छ कि ज्याङ्गो कोरमा होइन, 200 वटा छ। कोर एकदम इम्पोर्टेन्ट कुराहरू हो। हुन त सबै गर्न थाल्ने हो भने त कति टाइम लाग्ने थाहा छैन। गाइड चाहिँ मैले कम्प्लिट गर्छु अनि चाहिने कुराहरू पनि how to पनि कम्प्लिट गर्छु मैले, अनि API पनि सकेसम्म कम्प्लिट गर्ने ट्राई गर्छु है। ल, यति नै थियो भिडियो। त मैले गिट देखाउँछु, मैले जहाँ सबै अपलोड गरिदिएको छु। गिटहबमा गएर हेर्ने हो भने मेरो युट्युबमा पनि छ, युट्युबमा गएर हेर्ने हो भने गिटहबको कम्प्लिटली एभाइलेबल छ है। यहाँ गएर ज्याङ्गो एजुकेसनमा जाने हो भने यहाँ जाने अनि भ्यू च्यानलमा जाने, त्यसपछि अब हामी जान्छौँ मोरमा, जाँदाखेरि गिटहबको चाहिँ लिङ्क छ, डाइरेक्टली चालु हुन्छ गिटहब। ठिक छ, ज्याङ्गो एजुकेसन कम्प्लिटली सबै छ कि। ज्याङ्गो एजुकेसनमा गयो भने स्लाइड्समा गयो भने अपलोड ह्यान्डलर छ होइन। ह्यान्डलिङ HTTP रिक्वेस्टमा जाऊ, हेर है फाइल अपलोड्स 25 जनवरीको आज अपलोड गरेँ, हिजो अपलोड गरेँ, खास आजै हो के अरे, फेरि 25 लेखेछ। ए फाइल अपलोड भने डेभ डक्स सब चाहिँ मैले यहीँ राखिदिएको छु कि कति सजिलो, पढाउन सजिलो, पढ्न सजिलो। हेर यहीँ चालु हुन्छ कि सबै। यति फ्रीमा त कसैले कहीँ एभाइलेबल गरेको थिएन कि। ल मजाले पढ, मजाले चाहिँ ट्यालेन्टेड बन, कुनै समस्या भए मलाई भन। अनि आजको भिडियो मैले यहीँ एन्ड गरेँ।